पास गराउनको लागि हैन एकदमै ठुलो भूमिका छ इलेक्ट्रोकेमिस्ट्री च्याप्टर। अब यसबाट आउने भनेको 5 नम्बरको क्वेसन आउँछ हैन, जसमा चाहिँ 3 मार्क्सको न्युमेरिकल आउन सक्छ अनि 2 मार्क्सको जति यो थ्योरिटिकल आउन सक्छ। त अब इलेक्ट्रोकेमिस्ट्रीमा के के पढ्नुपर्ने छ? सबभन्दा पहिला हामीले जबसम्म च्याप्टरलाई बुझ्दैनौँ तबसम्म हामीले कुनै पनि त्यो च्याप्टरको कुनै पनि कुरा हामी बुझ्दैनौँ। च्याप्टरलाई बुझ्न एकदमै जरुरी छ। ल, सबभन्दा पहिला हामी थ्योरिटिकलको कुरा गरौँ। थ्योरिटिकलमा हामीले डिफिनेसनहरू, यो यति डिफिनेसन पढे पुग्छ, धेरै पढ्नु पर्दैन। ल, के के पढ्ने भन्दाखेरि इलेक्ट्रोलाइट पोटेन्सियलको डिफिनेसन पढिहाल्नु, यो एकदमै इम्पोर्टेन्ट छ। Standard electrolyte potential, standard electrolyte potential यसको डिफिनेसन पढ्नुहोस्। Electrochemical series and its importance यसको डिफिनेसन, इलेक्ट्रोकेमिकल सेल यसको डिफिनेसन र इलेक्ट्रोलाइटिक सेल यसको डिफिनेसन पढ्नुहोस् र galvanic cell or voltaic cell जसलाई भनिन्छ ग्याल्भानिक सेल अथवा भोल्टिक सेल भनिन्छ यसको डिफिनेसन पढ्नुहोस्। साल्ट ब्रिज, साल्ट ब्रिजको what is salt bridge यो पढ्नुहोस् र यसको इम्पोर्टेन्ट के हो यो पढ्नुहोस्। अनि इएमएफ अफ सेल भनेको के हो यो पढ्नुहोस्। अनि स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोइड भनेको के हो एसएचई। यति पढे पुग्छ, यति पढे पुग्छ। ल, अब थ्योरिटिकलको कुरा यति पढे पुग्छ। अब न्युमेरिकलतिर जाउँ। न्युमेरिकलतिर धेरै केही दिमाग लाउनु पर्दैन, तीनवटा कुरा जाने पुग्छ। फर्स्टमा सेल नोटेसन, सेल नोटेसन कसरी लेख्ने होइन, त्यसपछि सेल रियाक्सन यो पनि कसरी लेख्ने, एकदमै इजी छ, धेरै चिन्ता लिनु पर्दैन। अनि त्यसपछि EMF of cell, EMF of cell पनि पढ्नु पर्यो होइन, यो पनि न्युमेरिकलमा यी तीनवटा गरेपछि 3 मार्क्स, एक एक मार्क्सको आउँछ होइन। अनि इएमएफ सेलको इएमएफ निकाल्ने फर्मुला के हो त? ल, यो च्याप्टरको भिभिआई फर्मुला भनेको यही हो, E naught cell, E naught cathode minus E naught anode, E naught cell equal to E naught cathode minus E naught anode। अब एउटा कुरा ध्यान दिने, ई not sale भनेको इएमएफ हो, यो कुरा ध्यान याद राख्ने है, इएमएफ भनेको नै ई not sale हो। ल, अब यो यहाँबाट दुई मार्क्सको आउन सक्छ, 2 मार्क्सको आउन सक्छ र यहाँबाट 3 मार्क्सको आउँछ, टोटल गरेर 5 मार्क्सको आउन सक्छ। अब फर्स्टमा हामीले थ्योरिटिकल कुरा धेरै टेन्सन लिनु कुरा भएन, जहाँबाट पनि नोट अथवा कुनै टिचरहरूले लेखाएको होला अथवा गुगल छँदैछ आजकलको जमानामा होइन,